हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आरके टेक जापान। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो, केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियल र आइओएस सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो हेर्न सक्नुहुन्छ। आज पनि म तपाईँहरू समक्ष एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु र आज मैले तपाईँहरू समक्ष लिएर आएको प्रोडक्ट हो ट्रु वायरलेस इयरबड्स, जुन चाहिँ अहिलेसम्मकै सबैभन्दा बेस्ट ट्रु वायरलेस इयरबड्स लागेको छ मलाई र यसको केही जानकारीहरू तपाईँहरू समक्ष सेयर गर्ने मेरो चाहना भएको हुनाले त्यसको चाहिँ म आज अनबक्सिङ गरेर तपाईँहरू समक्ष राख्नेछु। विगतमा तपाईँहरूले मेरो च्यानलमा केही समय अगाडि नोकियाको E3511 को अनबक्सिङ, त्यसै गरी बिट्सको फिट प्रो, जुन चाहिँ यो पनि ट्रु वायरलेस इयरबड्स नै हो र यसमा भएका फिचरहरू र केही इन्फर्मेसनहरू तपाईँहरूले भिडियोमा थाहा पाउनुभयो। त्यसै गरी च्यानलमा तपाईँहरूले एप्पलका AirPods first generation, second generation, third generation र एयरपोड्स प्रोको फर्स्ट एन्ड सेकेन्ड जेनेरेसनको भिडियो पनि हेर्नुभयो। त्यसै गरी तपाईँहरूले सोकोजको यो भिन्दै प्रकारको टेक्नोलोजीमा बनेको सोको कम्पनीको ओपन फिट इयरबड्स, जुन चाहिँ हामीले कानको बाहिरबाट नै म्युजिकहरू सुन्न सक्छौँ र यो ट्रु वायरलेस इयरबड्सको अनबक्सिङ पनि तपाईँहरूले च्यानलमा हेर्नुभयो। र आज मैले तपाईँहरू समक्ष लिएर आएको प्रोडक्ट हो जेबिएल कम्पनी, जुन चाहिँ ग्लोबल्ली धेरै नै फेमस र राम्रो फिचरहरू भएको इयरबड्सहरूमध्ये एउटा उत्तम प्रोडक्ट हो र त्यसैको आज म तपाईँहरू समक्ष अनबक्सिङ गर्दैछु। मैले यो
जेबिएलको टुर प्रो 2 अमाजन अनलाइन स्टोरबाट अर्डर गरेर
लिएको हो र यसको म अब तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँदैछु। त्योभन्दा पहिले म तपाईँहरूलाई यो इयरबड्सको बारेमा केही बट्टामा लेखिएको कुराहरू चाहिँ बताउन गइरहेको छु। यो चाहिँ जेबिएल कम्पनीको one of the most top ऱ्याङ्कमा रहेको टुर प्रो, जुन चाहिँ हालै मात्र लन्च भएको थियो र यो टुरको प्रो सेकेन्ड जेनेरेसन हो। यो इयरबड्स चाहिँ हाम्रो इनर इयरबड्स भएको हुनाले हाम्रो कानको एयर क्यानलको हिसाबले चाहिँ हामीलाई प्रयोग गर्न सजिलो होस् भन्ने उद्देश्यले बनाएको जेबिएलको यो हार्मोन इयरबड्स हो। र यहाँ देख्न सक्छौँ smart case, adaptive noise cancellation, perfect calls, wireless charging र यसको केही ब्याट्रीको पर्फर्मेन्सहरू चाहिँ कति हामीले पाउँछौँ भन्ने कुरा लेखेको छ र यसको यतापट्टि साइडमा पनि यसका इन्फर्मेसनहरू हामीले देख्न सक्छौँ र यो ब्याक साइडबाट चाहिँ हामीले बाहिरैबाट यो एयरपोड्स कस्तो छ भन्ने कुरा चाहिँ एयरपोड्सको केस देख्न सक्छौँ। त्यसै गरी टपमा यो ह्याङ्गिङ गर्नको लागि बनाइएको छ र बटममा यसको बारकोडहरू दिएको छ प्रोडक्टको। अब यो इयरबड्स कस्तो छ त्यो तपाईँहरूलाई म अबको केही समयमा अनबक्स गरेर देखाउँदैछु। र एउटा इम्पोर्टेन्ट जानकारी, यो इयरबड्सको चाहिँ हामीले केसमा नै मोबाइलको जस्तो स्क्रिन पाउनेछौँ र त्यहाँबाट हामीले इयरबड्सलाई चाहिँ कन्ट्रोल गर्न सक्नेछौँ। यो फिचर चाहिँ अन्य कुनै पनि इयरबड्सहरूमा अहिलेसम्म मैले देखेको थिएन र आगामी दिनहरूमा हुनसक्छ अन्य कम्पनीहरूले पनि यस्ता इयरबड्सहरू चाहिँ बनाउनेछ, तर अहिलेसम्मको मार्केटमा हामीले देखेअनुसार चाहिँ यो जेबिएल कम्पनीको वायरलेस इयरबड्स, यसको केसमा चाहिँ हामीले स्क्रिन देख्न सक्छौँ। त्यो स्क्रिनमा हामीले टच गरेर यसको कन्ट्रोलहरू चाहिँ हामीले गर्न सक्छौँ। त्यसको लागि मोबाइलमा नै हामीले गएर टच गर्नुपर्ने अवस्था भने हुँदैन। त्यसैले पनि यो फिचर मलाई धेरै मन परेको हुनाले तपाईँहरू समक्ष यो ट्रु वायरलेस इयरबड्सको चाहिँ अनबक्सिङ गर्न लागेको हुँ। आउनुहोस्, अब ढिला नगरी यसको अनबक्सिङतिर लागौँ। नमस्कार, च्यानलमा तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। जेबिएल कम्पनीको यो इयरबड्सको केस अब तपाईँहरूले अनबक्सिङ देख्दै हुनुहुन्छ। त्यसको लागि म तपाईँहरूलाई क्यामेरा फ्लिप गरेर यसको अनबक्सिङ गरेर देखाउँदैछु। यो हो जेबिएल कम्पनीको टुर प्रो 2। यसैलाई म अब अनबक्सिङ गर्छु। त्यसको लागि यहाँ दुईवटा सिल रहेको हुन्छ, यसलाई म यहाँबाट यसरी काट्छु। यो यसरी कट भइसकेपछि अब यसलाई यहाँबाट सर बक्सबाट निकालेर बाहिर निकालेर हेरौँ। वाउ, हेर्नुहोस् यसरी यो प्याक भएको छ र यसलाई म फ्रन्ट साइडपट्टि फोल्ड गरिसकेपछि यसलाई यहाँबाट यसरी खोल्ने, बुक खोले जसरी, र यहाँबाट पेपर देख्न सकिन्छ यसको इन्फर्मेसनको बारेमा र यो पनि निस्किँदो रहेछ र यो चाहिँ उठाउनको लागि पनि यो यस्तो बनाइदिएको रहेछ। यो यसरी प्याकिङ भएको छ, यो भयो। र यसमा एसेसरिज के छ त्यो पनि हेरौँ। एसेसरिजमा चाहिँ यहाँ दिएको छ टिप्स, इयर टिप्स र एस र एल साइजको र एउटा charging cable, USB A to USB C को चार्जिङ केबल दिएको छ, यहाँ इन्डिकेट गरेको छ। यसलाई खोलेर हेरौँ। हेर्नुहोस्, यहाँ खोल्नु बित्तिकै यहाँ टिप्स चाहिँ देखिएको छ, चारवटा टिप्स, स्मल र लार्ज, मिडियम चाहिँ हाम्रो बड्समै हुनसक्छ। र यो एउटा चार्जिङ केबल छ, अरू केही छैन खासैमा यसमा। यो चार्जिङ केबल चाहिँ चार्ज गर्नको लागि हो, यो बिट्सको केसलाई चार्ज गर्नको लागि।
यसलाई म यहाँ राख्छु साइडमा। र यसमा अर्को के छ हेरौँ। यहाँ अर्को एउटा पेपर रहेको छ, यसमा चाहिँ के छ यहाँ पनि खोलेर हेरौँ। यहाँ चाहिँ रहेको छ टुर प्रो 2 को यो हो क्विक स्टार्ट गाइड। यसमा चाहिँ यसको अपरेसनबारे केही इन्फर्मेसनहरू हामीले पाउन सक्छौँ, त्यो चाहिँ हामीले हेरेर कसरी यसलाई प्रयोग गर्ने भन्ने कुरा थाहा पाउन सक्छौँ। र यहाँ एउटा safety instruction and warranty card भनेको छ, यो JBL कम्पनीको। यहाँ केही इम्पोर्टेन्ट इन्फर्मेसनहरू छ, त्यो पनि हामीले हेर्न चाहेमा त्यहाँबाट पनि हेर्न सक्छौँ। र अन्य केही पनि छैन यसमा। स्टार्ट गाइडकै कुरा गर्नुपर्दा टुर प्रोको सेकेन्ड जेनेरेसन यहाँ के के दिएको छ त्यो पनि हेरौँ। फर्स्ट पेजमा यो छ, सेकेन्ड पेज यसरी, third page, fourth page, fifth page, sixth page, 7, 8, 9, 10, 11। यसपछि यहाँ यसको अपरेसनको बारेमा इन्फर्मेसनहरू दिएको छ। यो भयो यसको स्टार्ट गाइड। र अब यसलाई म सबैलाई साइडमा राख्छु। र अब यो हेरौँ केस, यो टुर प्रोको केस। यसलाई ओपन गर्नको लागि यहाँ लक छ, यो यसरी लक खोलिसकेपछि यो चाहिँ यहाँबाट यसरी निकाल्न सकिन्छ। यो यसको प्याकिङ बक्स हो। र यहाँ चाहिँ एउटा स्क्रिन देख्न सक्छौँ। स्क्रिनमा अहिले यहाँ सिल लगाएको छ, यसलाई हामीले निकालेर अर्को पनि लगाउन सक्छौँ। र यो ब्याक साइडमा यहाँ हेर्नुहोस्, एकदम राम्रोसँग लेखेको टुर प्रो 2 भनेर हिन्जमा लेखिएको छ। यो हेर्नुहोस् हिन्ज। र यहाँ चाहिँ यसको इन्फर्मेसनहरू दिएको छ, मेड इन चाइना, यो चाइनामा बनेको प्रोडक्ट चाहिँ एकदम प्रिमियम क्वालिटीको प्रोडक्ट हो। यो इयरबड्सलाई निकालेँ मैले यहाँबाट। र यो केसको कुरा गर्नुपर्दा यहाँ तल्लोपट्टि चार्जिङ गर्नको लागि यहाँ एउटा USB-C port दिएको छ र यहाँ चाहिँ चार्ज फर्स्ट, यसलाई चार्ज गर्नु भनेर भनेको छ। यहाँ हिन्जको भित्रपट्टि पनि लेखिएको छ सिरियल नम्बर यसको, र यहाँ केही इन्फर्मेसनहरू पनि यसको बारेमा लेखिदिएको छ। र यहाँ L, यहाँ R भनेर लेखिएको छ। चार्ज पोइन्ट चाहिँ यहाँ तल रहेको छ। जस्तै यहाँ तल यसरी दुईवटा चार्ज पोइन्ट छ भने अहिले यो चार्ज भएको छैन, किनभने यहाँ चाहिँ हामीले अहिले टेप लगाएर पठाएको छ। यसको लागि हामीले टेपलाई निकालेर चार्ज गर्नुपर्ने हुन्छ। यो अहिले नर्मली चाहिँ यो अहिले चार्ज भएको अवस्थामा छैन। यहाँ पनि यो हामीले यो टेप चाहिँ यसलाई निकाल्नुपर्ने हुन्छ। यहाँबाट पहिला यसलाई चार्ज गर्नु भनेको छ। यसरी यहाँ चाहिँ एउटा होल रहेको छ, यो भइहाल्यो। यसलाई म पुनः पहिलाकै अवस्थामा लगाएर देखेर राख्छु र यसलाई चार्ज गर्नुपर्ने हुन्छ। चार्ज गर्नको लागि म यो यहाँबाट निकालेर यसरी यो टेप यहाँबाट निकाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, यस्तो सानो टेप लगाइदिएको हुन्छ ताकि यसको ब्याट्रीको चार्ज चाहिँ नसकियोस् भनेर। यसमा पनि यसरी नै यो सिललाई निकाल्नुपर्ने हुन्छ। यो मैले अहिले निकालेँ र यो यहाँबाट रिमुभ भएको छ। अब यसलाई म यहाँ राखेर हेर्छु। ओपन गर्नुभन्दा पहिले यसलाई चार्ज गर्नुपर्ने हुन्छ। यसमा चार्ज छैन, त्यसैले म चार्ज गरेर हेर्छु पहिला यसलाई।
टुर प्रो 2 को फुल एक्सेस पाउन आइफोन र एन्ड्रोइड युजरहरूले यसको एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यसले के फाइदा हुन्छ त भन्दा एक त यसलाई फुल्ली एक्सेसका साथमा प्रयोग गर्न सक्छौँ,
अर्को बेला बेलामा यसको अपडेट भर्सन आउने भएकोले अपडेट गर्न सकिने भयो। र अर्को कुरा,
अपडेट गर्दा इयरबड्स र चार्जिङ केस दुवैलाई अलग अलग अपडेट गर्नुपर्ने रहेछ। र मैले अहिले प्रयोग गर्दै गर्दा यसको लेटेस्ट भर्सन अपडेट आएको हुनाले यसको अपडेटबारे केही कुराहरू तपाईँहरू समक्ष राख्नेछु, किनकि तपाईँहरू पनि यो इयरबड्स लिन चाहनुहुन्छ भने यस्ता कुराहरू पनि जान्नुपर्ने हुन्छ। अहिले आएको सफ्टवेयर अपडेट भर्सन 5.5.0 हो। यसमा नयाँ के छ भन्ने कुरा यहाँ तल नम्बर वाइज देख्न सकिन्छ।
यो अपडेटमा स्मार्ट केसमा स्क्रिन सेभर पिक्चर युजरले कस्टमाइज गर्न सकिनेछ अनि स्पेटियल साउन्ड नोटिफिकेसन एड भएको छ र यसलाई अन गरेको अवस्थामा स्मार्ट केसमा स्पेटियल साउन्ड आइकन देख्न सकिनेछ। अब म यसलाई अपडेट गर्दछु। अपडेट भइसकेपछि अन्य कुराहरू पनि बताउनेछु, त्यसको लागि केही समय लाग्नेछ।
एउटा महत्त्वपूर्ण कुरा, अपग्रेड भइरहँदा
इयरबड्स स्मार्ट केसबाट अलग तर कनेक्टेड डिभाइसबाट नजिक हुनुपर्ने रहेछ र त्यो जानकारी अपडेट भइरहेको यो स्क्रिनमा देख्न सक्छौँ। डाउनलोड कम्प्लिट भएपछि इन्स्टल गर्दो रहेछ। अपडेट भइसकेपछि अन्य कुराहरू पनि बताउनेछु, त्यसको लागि केही समय लाग्नेछ। अब भने स्मार्ट केसमा अपडेट आएको देखिएको छ। यसको अपडेट भर्सन 1.5.5 रहेको छ र यसमा पनि के नयाँ कुराहरू आएको छ भन्ने कुरा यहाँ तल दिएको छ। र अपडेट गर्दै गर्दा ध्यान दिनुपर्ने कुरा भनेको स्मार्ट केसलाई मोबाइल डिभाइससँगै राख्नुपर्ने रहेछ। इन्स्टल पछि अपडेट सक्सेसफुल भनेर देखाइएको छ। यसरी यसलाई अपडेट गर्नुपर्दछ। यो त भयो अपडेटको प्रोसेस। अब म यो अपडेट पछि देखिएको फरक कुराहरू पनि एपको स्क्रिनमा देखाउनेछु। फाइनली इयरबड्सको अपडेट कम्प्लिट भएको छ र अब म यस अपडेट पछि देखिएको कुराहरूका साथमा आफ्नो पिक्चरलाई स्मार्ट केसको स्क्रिनमा कसरी राख्ने त्यो कुरा पनि बताउनेछु। सबैभन्दा पहिले स्मार्ट केसको सेटिङमा जाने, यहाँ ब्राइटनेस लेभल अप डाउन गर्न लो मिड हाईमा राख्न सकिन्छ। स्क्रिन सेभरमा यसको टाइम र पिक्चर सेट गर्न सकिन्छ, जुन चाहिँ यहाँ पेनको आइकनमा ट्याप गरेर पिक्चर चुज गर्न सकिन्छ। यसका पनि केही अप्सनहरू रहेको छ, जस्तै take photo, choose from album। यसरी यसका सम्पूर्ण फिचरहरू एपद्वारा स्क्रिन एक्सेस गर्न सकिन्छ।
हेडफोन कनेक्ट भइसकेपछि स्मार्टफोनमा एप इन्स्टल गरेर सम्पूर्ण यहाँ देखिएको सेटअप गर्नुपर्ने हुन्छ। के के कुराहरू सेटअप गर्नुपर्दछ त्यो अब हेरौँ। एप इन्टरफेसको सुरुमा नै टप राइटमा पावर बटन रहेको छ, त्यसमा ट्याप गरेर इयरफोनलाई अफ गर्न सकिन्छ। त्यसैगरी यहाँ तल दिएका सबै फिचरहरूलाई तपाईँको आवश्यकता अनुसार सेटिङ गर्न सक्नुहुन्छ। म यहाँ मेरो रिक्वायरमेन्टको हिसाबले सेटिङ गर्नेछु। मेन सेटअप भनेको गेस्चर र हेडफोनसँग एयर क्यानलको सेटअप हो। त्यसपछि अन्य सेटअपहरू गर्दै जानुपर्दछ र यहाँ सम्पूर्ण सेटअपहरू चाहिँ मैले यहाँ स्क्रिनमा कसरी गर्ने भनेर ती कुराहरू चाहिँ राखिदिएको छु। तपाईँहरूले यो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। टुर प्रो 2 लिनुभन्दा पहिले तपाईँहरूले यो मैले यो स्क्रिनमा दिएको सेटअपहरू चाहिँ हेरेर पनि थाहा पाउन सक्नुहुन्छ र तपाईँहरूलाई यो टुर प्रो लिइसकेपछि ती सेटिङहरू गर्न सजिलो हुनेछ। र भोइस एसिस्टेन्टमा हामीले सिरीलाई यसरी पनि युज गर्न सकिन्छ। त्यसैगरी यसका अन्य सेटिङहरूमा चाहिँ यो एयर टिपको चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ, यो हाम्रो एयर क्यानलमा फिट हुन्छ कि हुँदैन भन्ने कुरा। त्यसैगरी एयरपोर्ट्स फाइन्ड गर्न, यो एयरबड्सलाई फाइन्ड गर्नको लागि फिचर रहेको छ। त्यसैगरी हामीले एयरपोर्ट्समा सफ्टवेयर अपडेट गरिसकेपछि त्यसैगरी यसमा पावर सेभिङ अप्सन पनि रहेको छ। यसको स्क्रिनमा चाहिँ हामीले आफ्नो वालपेपर पनि लगाउन सकिन्छ र यसमा केही सपोर्टेड फिचरहरू पनि पाउन सकिन्छ। त्यो सबै हेर्नुहोला। त्यो हेरिसकेपछि तपाईँहरूले यसबारे सम्पूर्ण जानकारीहरू चाहिँ पाउन सक्नुहुन्छ र तपाईँले आउँदा दिनमा JBL को यो टुर प्रोलाई लिनु भइसकेपछि यो सेटिङ तपाईँले हेर्नुभएको छ भने तपाईँलाई कुनै पनि अप्ठ्यारो नभइकन तपाईँले यो सम्पूर्ण सेटिङ चाहिँ गर्न सक्नुहुन्छ।
लेफ्ट इयरबड्सको गेस्चरमा सिरीलाई सेट गरेर मैले सिरीसँग इयरबड्सको सहायताले केही इन्फर्मेसन थाहा पाउनको लागि 2 सेकेन्डभन्दा बढी लेफ्ट इयरबडमा ट्याप गरेर सिरीसँग प्रश्न गरेर हेर्छु। अबको साउन्ड सिरीसँगको प्रश्न यो हेर्नुहोस्।
Today's weather forecast.
Looks like it will be cloudy today. Daytime temperatures will hover around 34 degrees, with overnight lows around 26.
यसमा सिरी बाहेक एमाजोन एलेक्सा र अन्य सेटिङ पनि गर्न सक्छौँ। बक्समा रहेको 2 पेयर्स सिलिकन टिप्सलाई इयरबड्सको आकार अनुसार चेन्ज गरेर यसरी check my best fit test गर्न सकिन्छ। साथै इयरबड्स यताउता कतै राखेर भुलेर नदेखिएको अवस्थामा फाइन्ड my बड्सद्वारा फाइन्ड गर्न सक्छौँ। यो सबै फङ्सनहरू एपबाट मात्र नभई स्मार्ट केसबाट पनि गर्न सकिने भएकोले यो इयरबड्स अन्यभन्दा भिन्न लाग्नेछ तपाईँ हामी सबैलाई। मेरो विचारमा इयरबड्स शौकिनहरूका लागि यो इयरबड्स पहिलो छनौटमा पर्न सक्छ, किनकि यसमा भएको फिचर र डिजाइनले सबैलाई आफूतर्फ आकर्षित गर्दछ जस्तो लागेको छ। यो सबै यसको राम्रो पक्ष भयो। अब यसको नराम्रो पक्ष भनेको इयरबड्स एयर क्यानलमा फिट भए पनि वर्कआउट गर्दा भने खस्ने सम्भावना बढी छ, किनकि मैले यसलाई लगातार 2-3 हप्तासम्म प्रयोग गरेर हेरेँ। त्यसमा मैले यो कुरा थाहा पाएँ कि यो इयरबड्स आउटडोर भन्दा इन्डोर युजेसको लागि उत्तम रहेछ।
I can't play this song 'cause it reminds me of you. I can't watch that show 'cause it reminds me of you. I can't even go there, it reminds me of you. I don't wanna do that, it reminds me of you. Cut off all my friends 'cause they remind me of you. I can't drink again 'cause I'm reminded of you. I don't wanna do that, that reminds me of you. Everything and everywhere reminds me of you. Remind me, I can't play this song 'cause it reminds me of you. I can't watch that show 'cause it reminds me of you. I can't even go there, it reminds me of you. I don't wanna do that, it reminds me of you. Cut off all my friends 'cause they remind me of you. I can't drink again 'cause I'm reminded of you. I don't wanna do that, that reminds me of you. Everything and everywhere reminds me of you.
अन्य इयरबड्समा भन्दा यो इयरबड्समा धेरै सेटअप फिचर भएकोले भिडियो अलि लामो भयो जस्तो लाग्यो। यति भन्दै गर्दा यसमा अन्य मैले डिटेलमा भन्न छुटेका कुराहरू धेरै नै छ। सबै कुराहरू बताउँदा भिडियोको लेन्थ डबल नै हुने भएकोले सर्टकटमा बताएँ र अन्तमा यसको प्राइस पनि बताउँ। मैले यसलाई जापानको अमाजोन अनलाइन साइटबाट लिएको हुँ। यहाँ मैले जापानिज येन 33,000 पे गरेको थिएँ। डिस्काउन्ट अफर लगाएको बेलामा लिएको भएको हुनाले मलाई डिस्काउन्ट पश्चातको मूल्य 26,900 जापानी येन र स्मार्ट केस कभरको मूल्य 999 जापानी येन गरी टोटल 27,899 पर्न आएको छ। तर तपाईँले यसलाई नेपाली मार्केटमा लिनुहुन्छ भने लगभग 36-37 हजार जति नेपाली रुपियाँ पर्न सक्छ। साथीहरू, यो त भयो यसको मूल्य। अब यी मध्ये कुनै पार्ट मात्र लिनु पर्यो भने छुट्टा छुट्टै लिँदा कति पर्छ त त्यो पनि जानिराखौँ। यी मध्ये earbuds charging case, smart case बिग्रेर नयाँ लिनु पर्दा 12,100 येन लाग्नेछ। दुईवटा इयरबड्स र टिप सहित लिँदा 24,200 येन र चार्जिङ केबल USB-C नयाँ लिनु पर्दा 1,100 येन लाग्नेछ। यसरी कम्पनीले JBL Tour Pro 2 को तीनवटा पार्टहरूको मूल्य निर्धारण गरेको छ।
फ्रेन्ड्स, तपाईँले अहिले हेर्नुभयो JBL कम्पनीको ट्रु वायरलेस इयरबड्सको अनबक्सिङ। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई लाग्यो होला ग्लोबली लन्च भएको इयरबड्सहरूमध्येको सबभन्दा राम्रो प्रडक्ट, जसमा चाहिँ विभिन्न प्रकारका फिचरहरू र यसको यो डिजाइन र लुक्सले गर्दा पनि अन्य इयरबड्सभन्दा यो चाहिँ सबभन्दा राम्रो लागेको तपाईँहरूलाई महसुस भयो होला। किनकि तपाईँहरूले यो अनबक्सिङ हेरिसकेपछि यसको सबै कुराहरू जानिसकेपछि त अवश्य पनि लाग्ने नै भयो, किनभने यस्तो यो फिचर चाहिँ अहिलेसम्मको ग्लोबल्ली लन्च भएको अन्य कम्पनीहरूको प्रोडक्टहरूमा हामीले देखेका थिएनौँ। हालसम्मको लागि भने यो product one of the best globally lead गरिरहेको ट्रु वायरलेस इयरबड्स हो। त्यसैले मैले तपाईँहरूलाई यसको अनबक्सिङ गरेर देखाएँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र तपाईँहरूको साथीहरूलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला, उहाँहरूले पनि यस प्रोडक्ट सम्बन्धी जानकारीहरू चाहिँ पाउन सक्नुहुनेछ। यसका साथै यो भिडियोबाट म भने बिदा चाहन्छु। आगामी भिडियोमा तपाईँहरू समक्ष यसरी नै अन्य केही प्रोडक्टको अनबक्सिङ अथवा अन्य केही भिडियोहरूका साथ उपस्थित हुने नै छु। त्यतिन्जेल मलाई भने बिदा दिनुहोस्। तपाईँहरू पनि च्यानललाई फलो गर्दै रहनुहोला। तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.